मलाई मिसियो डेको अर्थ बताइदिनुहोस् र यसैलाई अलिकति डिभोसनल प्रकारले र इन्सपिरेसनल प्रकारले 10-15 मिनटको एउटा टक प्रस्तुत गरिदिनुहोस् भनेर भन्नुभएको आधारमा म भाइ विनोद र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। यसरी उहाँले मिसियो डे थिमबाट यो म्युजिक कन्सर्ट होइन, यो वर्सिप कन्सर्ट यो जो आज प्रायोजना गर्नुभएको छ, परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसरी युवा भाइ बहिनीहरूले मिसियो डे थिम राखेर यसरी आराधना उपासना गर्ने, यसरी कन्सर्ट गर्ने एउटा ठुलो मिसनको थालनी भएको र भाइ बहिनीहरूमा एउटा मिसनको जागरण र मिसनको रिभाइभल, मिसनको अभियान सुरु भएको म यहाँबाट थाहा पाउन सक्दछु। मानिसहरूले भन्दछ युवाहरू भविष्य हो, तर म भन्छु होइन, युवाहरू वर्तमान हो। जहाँ युवा छ त्यो वर्तमान उज्यालो छ। युवाहरू भविष्य हो भन्नु भनेको चाहिँ के हो भनेदेखि त्यो चाहिँ एक प्रकारको नैराश्यता प्रकट गरेको हो। मैले त केही गर्न सकिनँ, मैले त बदमासी गरेर बिताएँ, अब युवा हो तिमीहरूले गरेर देखाउ त भने जस्तो एउटा नैराशवादी विचार, नकारात्मक विचार जस्तो मलाई लाग्छ। त्यस कारणले जहाँ युवा छ त्यहाँ वर्तमान छ। म युवा र पानीलाई सँगसँगै बुझ्ने गर्दछु। जति युवा महत्त्वपूर्ण छ, अवश्य पानी पनि त्यति नै महत्त्वपूर्ण छ। जहाँ पानी छ त्यहाँ जीवन छ, जहाँ पानी छ त्यहाँ सम्भावना छ, जहाँ पानी छ त्यहाँ सभ्यता छ, जहाँ पानी छ त्यहाँ भविष्य छ। त्यस्तै गरेर जहाँ युवा छ त्यहाँ वर्तमान छ, जहाँ युवा छ त्यहाँ आशा छ, जहाँ युवा छ त्यहाँ भरोसा छ, जहाँ युवा छ त्यहाँ शक्ति छ, जहाँ युवा छ त्यहाँ सम्भावना छ, जहाँ युवा छ त्यहाँ अभियान छ, जहाँ युवा छ त्यहाँ भविष्य पनि छ। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरूले यसरी मिसियो डे टाइटल राखेर यसरी आराधना र उपासना जो गर्नुभएको छ, यो एउटा इन्टरटेनमेन्ट होइन, यो एउटा उपासना हो, यो आराधना हो, यो भक्ति हो। त्यसै कारणले गर्दाखेरि हामी जे गर्छौँ मिसियो डे, मिसियो डेलाई हामीले आत्मसात गर्नुपर्दछ, मिसियो डेलाई हामीले हृदयमा राख्नुपर्दछ। खासमा यो मिसियो डे भनेको के हो? What does mean by Missio Dei? Missio Dei भन्ने शब्द चाहिँ it comes from Latin word Missio Dei. यो शब्द सबैभन्दा पहिले सबैभन्दा एग्नियस भन्ने व्यक्तिले उच्चारण गरेको थियो। एग्नियस भन्ने व्यक्तिले, त्यो एग्नियस भन्ने व्यक्तिले चाहिँ ट्रिनिटीको कुराहरू गर्दाखेरि, त्रिएक परमेश्वरको कुरा गर्दाखेरि परमेश्वर पिताले पुत्रलाई यस धरतीमा उहाँको उद्धारको लागि, मानिसको उद्धारको लागि पठाउनु भयो र पुत्रले पवित्र आत्मालाई यहाँ पठाउनु भयो भन्ने कुरामा चाहिँ उहाँले मिसियो डे भन्ने त्यो पहिलो शब्द प्रयोग गर्नुभएको थियो। मिसियो डेको अर्थ चाहिँ मिसन अफ गड, परमेश्वरको मिसन। मिसियो डे भनेको के हो? Mission of God. We always have to think about mission of God. हामी धेरै सङ्घ संस्थामा काम गरिरहेका छौँ। We may be some of us we are pastor. हामी कतिजना मिसनका डाइरेक्टरहरू होलाौँ, हामी चर्चका वर्कर्सहरू होलाौँ। हामी मिसन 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 भनेर हामी एकदमै दौडधुप गरिराखेका छौँ, दौडधुप गरिराखेका छौँ। खासमा हामीले कसको मिसन गरिराखेका छौँ? के चर्चको मिसन गरिराखेका छौँ? के हामीले पास्टरको मिसन गरिराखेका छौँ?
के हामीले सङ्घ संस्थाको मिसन गरिराखेका छौँ कि कुनै व्यक्तिको, कुनै अगुवाको मिसनको काम गरिराखेका छौँ? होइन। हामीले जे गर्छौँ हामीले मिसियो डेलाई सम्झिनु पर्दछ। We are not doing mission of church. We are not doing mission of pastor. We are not doing mission of any organization. We are doing mission of God. Amen. हामीले मिसियो डे, हामीले चाहिँ परमेश्वरको मिसनको काम हामीले गरिराखेका छौँ भन्ने कुरा त्यो चाहिँ हामीले सम्झिनु पर्दछ। तपाईँ र मैले चाहिँ यो कुरा हामीले विचार गर्नुपर्छ। हामीले कुनै पास्टरको मिसनको काम गरिरहेका छैनौँ, हामीले कुनै चर्चको मिसनको काम गरेका छैनौँ, हामीले कुनै संस्थाको मिसनको काम गरेका छैनौँ, तर मिसियो डे, परमेश्वरको मिसन, मिसन अफ गड। जहिले पनि तपाईँले सम्झिनुहोस् कि we are doing mission of God, we are on mission, God's mission. Missio Dei भन्ने कुरा तपाईँले जहिले पनि सम्झिनुहोस्। कहिलेकाहीँ हामी भौतारिन्छौँ, कहिलेकाहीँ हामी अल्मलिन्छौँ, कहिलेकाहीँ हामी त्यसै दौडिराखेका हुन्छौँ, मिसन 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 भनेर हामी दौडिराखेका हुन्छौँ, तर आफ्टर अल हामीले कसको मिसन गरिराखेका छौँ? मिसियो डे हामीले सम्झिनुपर्छ। हामीले गरेका, हामीले गर्नुपर्ने, हरेक पास्टरले, हरेक सङ्घ संस्थाले गर्नुपर्ने, यदि कोही पनि व्यक्ति क्रिस्चियन छन् भनेदेखि त्यो हरेक व्यक्तिले मिसियो डे गर्नुपर्दछ। त्यो चाहिँ मिसन अफ गड हो, मिसन अफ गड। एउटा नयाँ कुरा तपाईँलाई, एउटा नयाँ शब्द तपाईँलाई म बताउन चाहन्छु। मिसियो डे भन्ने शब्द चाहिँ विशेष गरेर थियोलोजियन्सहरू, एकाडेमिसियनहरू, मिसियोलोजिस्टहरूले प्रयोग गर्ने शब्द हो। त्यस कारणले गर्दाखेरि चर्चमा हामीले मिसियो डे भन्ने शब्द धेरै पाउँदैनौँ, सुन्दैनौँ। किनभने यो मिसियो डे भन्ने शब्द चाहिँ बाइबल कलेजहरूमा, युनिभर्सिटीहरूमा थियोलोजियन्सहरूले, मिसियोलोजिस्टहरूले मिसनका कुराहरूमा, मिसनका कुराहरू वकालत गर्ने कुरामा, मिसनको कुराहरू बताउने कुराहरूमा, मिसनलाई स्पष्ट बनाउने कुराहरूमा चाहिँ यो शब्द प्रयोग गरेर विभिन्न प्रकारका थेसिसहरू, विभिन्न प्रकारका पुस्तकहरू, विभिन्न प्रकारको कार्यगोष्ठीहरू मिसियो डेमा भइराखेको हामी पाउँदछौँ। त्यसकारण यो चाहिँ विशेष मिसियो डे भन्ने शब्द चाहिँ एउटा एकाडेमिकल लेभलको शब्द भएको कारणले गर्दाखेरि हामी यहाँ जनसाधारणमा त्यति शब्द हामी यो भेट्न सक्दैनौँ। तर हरेक चर्चका मेम्बर्सहरूले, हरेक पास्टरहरूले, हरेक डाइरेक्टरहरूले यो शब्दको अर्थ बुझ्नु पर्दछ। त्यो चाहिँ हो Missio Dei, Missio Dei, mission of God. We are on the mission and that mission is Missio Dei, mission of God भन्ने कुरा चाहिँ हुनुपर्दछ। हरेक जनजनले, हरेक विश्वासीले एउटा कुरा बुझ्नुपर्दछ कि हामी मिसियो डे गरिराखेका छौँ। हामी जिउँदा, हामी हिँड्दा, हामीले सेवकाई गर्दा मिसियो डे, परमेश्वरको मिसन, अरूको मिसन होइन, परमेश्वरको मिसन, जो परमेश्वरको मिसन हामीले पुरा गरिराखेका छौँ। परमेश्वरको मिसन भनेको के हो? उहाँको ढुकढुकी हो। परमेश्वरको हृदयको ढुकढुकी परमेश्वरको मिसन हो। जब परमेश्वरले आदम र हव्वालाई सृष्टिको लागि सृष्टि गर्नुभएपछि बगैँचामा राखिदिनु भयो र आदम र हव्वाले पाप गरे र उनीहरू लुके। परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो आदम र हव्वालाई, उनीहरूले पाप गरेको बावजुद पनि, शैतानको वशमा परेर पापको फल खाए तापनि परमेश्वरले खोज्दै आउनुभयो र भन्नुभयो, ए मानिस तिमी कहाँ छौ? ए मानिस तिमी कहाँ छौ? यो हराइराखेका मानिसहरूलाई, यो विद्रोह भएर गएका मानिसहरूलाई, परमेश्वरको आज्ञा उल्लङ्घन गरेर भागेका मानिसहरूलाई, शैतानको कब्जामा परेर बन्धनमा अन्धकारमा परेका मानिसहरूलाई परमेश्वरले खोज्दै आउनुभयो र भन्नुभयो, ए मानिस तिमी कहाँ छौ? त्यो खोज्ने हृदय चाहिँ मिसन हो। त्यो खोज्ने हृदय चाहिँ मिसन हो। हामी परमेश्वरका मिसनमा छौँ अनि हामीले गर्ने मिसियो डे हो। हामीले गर्ने के हो? मिसियो डे हो। तपाईँले यो बुझ्नुहोस्, यसले हामीलाई स्मरण गराउँदछ। जब मिसियो डे भन्ने शब्द तपाईँले सुन्नुहुन्छ र स्मरण गर्नुहुन्छ र मनमा राख्नुहुन्छ, तपाईँले विचार गर्नुहुन्छ, हो मैले अरू कसैको मिसन गरिराखेको छैन, परमेश्वरको मिसन, परमेश्वरको मिसियो डेलाई मैले पुरा गरिराखेको छु भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। एउटा अर्को शब्द तपाईँले बुझेर जानुहोस्, मिसनल। मिसनल भन्ने शब्द सुन्नुभएको छ? मिसनल, यो पनि थियोलोजिकल एकाडेमिकल लेभलमा मिसियोलोजिस्टहरूले प्रयोग गर्ने शब्द हो, missional. Whatever you do, think missionally. Missionally सोच्नुहोस्। मिसनली भनेको चाहिँ, मिसनल भनेको चाहिँ के हो भनेदेखि यो मिसन ड्रिभेन वर्क। तपाईँको चर्च मिसन ड्रिभेन हुनुपर्दछ। तपाईँको चर्च मिसन फोकस्ड हुनुपर्दछ। तपाईँको मण्डली, तपाईँको संस्था, तपाईँको उद्देश्य चाहिँ परमेश्वरले दिनुभएको महान आज्ञा जो पुरा गर्ने हाम्रो महान कार्य छ त्यो चाहिँ हुनुपर्दछ। त्यसैलाई चाहिँ हामीले मिसनल भनेर भन्दछौँ। थिङ्क मिसनली। हाम्रो सोच मिसनल हुनुपर्दछ। हाम्रो परमेश्वर मिसनल परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर मिसनल परमेश्वर हुनुहुन्छ, किनभने उहाँले उत्पत्तिदेखि नै मिसनको प्रादुर्भाव गर्नुभएको। मिसन भन्ने शब्द नयाँ नियमबाट सुरु भएको होइन। मिसन भन्ने अभियान पाउल र प्रेरित र पत्रुस र यूहन्नाबाट सुरु भएको होइन। मिसन भन्ने मुभमेन्ट अथवा मिसन भन्ने शब्द अथवा मिसन भनेको कार्य चाहिँ यहाँसम्म कि येशू प्रभुले पनि सुरु गर्नुभएको होइन। मिसन भन्ने शब्द परमेश्वर यहोवे परमेश्वरले नै सुरु गर्नुभएको। उहाँले मानिसलाई सृष्टि गर्नु भइसकेपछि मानिसलाई, हराएका मानिसहरूलाई खोज्न दिँदै चाहिँ उत्पत्तिबाट नै सुरु भएको हो। त्यस कारणले मिसनको प्रादुर्भाव, मिसनको सुरुवात, मिसनको जेनेसिस यहोवा परमेश्वरबाट, पिता परमेश्वरबाट सुरु भएको। त्यस कारणले our God is missional God. हाम्रो परमेश्वर मिसनरी परमेश्वर हुनुहुन्छ, मिसनको परमेश्वर हुनुहुन्छ। उहाँ मिसनको परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँको एक्लै पुत्र थियो जसलाई यस धरतीमा मिसनरी बनाएर पठाउनु भयो। आमेन। उहाँलाई मिसनरी बनाएर पठाउनु भयो। यो धर्मशास्त्र मिसनको पुस्तक हो, मिसनको पुस्तक हो। हामी विश्वासीहरू मिसनरी विश्वासी हौँ। हामी चर्च एटेन्डेन्ट गर्ने सहभागी होइनौँ, हामी दर्शकहरू होइनौँ, हामी सहभागी हौँ। अनि त्यो सहभागी चाहिँ मिसनको सहभागी हौँ। त्यसकारण our existence must be missional. तपाईँ के गर्नुहुन्छ, के सोच्नुहुन्छ, तपाईँले मिसनली सोच्नु। So our God is missional God. Missio Dei, हामीले चाहिँ पुरा गर्नुपर्ने कुरा चाहिँ के हो? Missio Dei. And Jesus Christ is a missional God. परमेश्वरको देह, परमेश्वरको वचन देह भएर आउनुभयो। त्यसकारण येशू प्रभु चाहिँ मिसनल जिजस हुनुहुन्छ। अनि हाम्रो चर्च चाहिँ मिसनल चर्च हुनुपर्दछ। अनि हामी लिडरहरू चाहिँ मिसनल लिडर हुनुपर्दछ। र हामीले चाहिँ जिउने चाहिँ मिसनल हुनुपर्दछ। भनेको त हामीले जिउने मिसनल हुनुपर्दछ भने चाहिँ के हो भनेदेखि हाम्रो चाहिँ जीवन इन्कार्नेसनल हुनुपर्दछ। भनेको मतलब येशू प्रभुले आफ्नो स्वर्गीय वैभवलाई त्याग्नुभयो र हामी मानवको रूपमा उहाँ यस धरतीमा भोको हुने, प्यास हुने, दुःख पाउने, कष्ट पाउने, हाम्रो भाषा बोल्ने, हाम्रो जीवन अनुसारले जिउने उहाँ हामी जस्तै मानव भइदिनु भयो परमेश्वरको पिताको इच्छा पुरा गर्नलाई। त्यस कारण मिसन, हाम्रो चाहिँ मिसन के हुनुपर्छ भनेदेखि हाम्रो मिसन चाहिँ इन्कार्नेसनल र कन्टेक्चुलाइज हुनुपर्दछ। त्यस कारणले मिसियो डे, परमेश्वरको मिसन अनि हाम्रो जीवन चाहिँ मिसनल हुनुपर्दछ। तपाईँ र मैले आज गर्नुपर्ने काम चाहिँ परमेश्वरको मिसन हो। त्यस कारण म तपाईँलाई धेरै बताउँदिन चाहदिनँ किनभने धेरै समय छैन। एउटा पद तपाईँलाई दिएर म एउटा पद पढ्छु र तपाईँलाई उत्साह दिएर म यहाँबाट बिदा हुन चाहन्छु। हामी सबैलाई परमेश्वरले महान आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ मिसियो डे हो, परमेश्वरको mission, to fulfil God's mission. हामी कोही पनि भाग्न सक्दैनौँ, हामी कोही पनि लुक्न सक्दैनौँ, कोही पनि छिप्न सक्दैनौँ। आज तपाईँ लुक्नुहोला, आज तपाईँ भाग्नुहोला, तर तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ उहाँको मिसनको कार्य गर्नुको लागि। उहाँको मिसियो डेको लागि तपाईँ र मलाई छान्नु भएको छ। तपाईँ र मलाई उहाँले चुन्नु भएको छ, अभिषेक गर्नुभएको छ, बोलाउनु भएको छ। त्यसकारण हामी सबैजना मिसियो डेको हामी कारिन्दाहरू हौँ, मिसियो डेको हामी सहभागीहरू हौँ, मिसियो डेको हामी योद्धाहरू हौँ। त्यो मिसियो डेमा हामी सबैजना लागि पर्नुपर्दछ। परमेश्वरले यर्मियालाई बोलाउनु भयो। उहाँले भन्नुभयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले यर्मिया 1 अध्यायबाट पढ्दैछु। मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। परमेश्वरले यर्मियालाई उहाँको मिसनको लागि, उहाँको महान कार्यको लागि, उहाँको मिसियो डेको लागि बोलाउनु भयो। आज तपाईँ र मलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तर हामी के भन्छौँ? परमेश्वर मैले अध्ययन गर्न बाँकी नै छ, परमेश्वर मैले विवाह गर्न बाँकी नै छ, परमेश्वर मैले थियोलोजिकल स्टडी गर्न बाँकी नै छ, परमेश्वर पिता मैले अझ घर घराना कमाउन बाँकी नै छ। तर परमेश्वरले भन्नुभएको छ, परमेश्वरको आत्मिक उपासनाको लागि, परमेश्वरको यथोचित सेवाको लागि तिमीहरूको जीवन जिउँदो बलिदान गरिदिइहाल। हाम्रा युवा भाइ बहिनीहरूले यसरी परमेश्वरको उपासना गर्नुभयो, परमेश्वरको महान आज्ञा पुरा गर्नुभयो भजनहरूबाट। त्यो चाहिँ जिउँदो बलिदान हो। भोलिको दिन हामीलाई थाहा छैन। त्यस कारण आज नै परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। यर्मियालाई उहाँले बोलाउनु हुँदाखेरि यर्मियाले के भन्छ? परमेश्वर म त बोल्नै जान्दिनँ, म बालकै छु। तर परमेश्वरले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जसका म तँलाई पठाउँछु ती हरेकका त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, यसकारण सारा ठाउँमा गएर चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे जे तिमीलाई सिकाएँ त्यो गर्न सिकाऊ र हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। परमेश्वरले भन्नुभएको।